धेरैलाई लागेको विषय हो, एनपीएलका टोलीका मालिकहरूले कसरी पैसा कमाउँछन्? एनपीएल उनीहरूको लगानी हो या समाजसेवा? एनपीएलको हरेक टोलीहरू लगानीकर्ताको व्यवसाय नै हो। यदि यो व्यवसाय हो भने उनीहरूले पैसा कसरी कमाउँछन्? हामी तपाईलाई यो भिडियोमा सबै कुरा बताउन गइरहेका छौँ। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। बिग ब्यास लिग र आइपिएलकै फ्रेन्चाइजी मोडलमा नेपालमा मक्सिर 15बाट एनपीएल हुन गइरहेको छ। क्रिकेटको प्रख्यात अनि अफिसियल छोटो यो फर्म्याटका यस्ता प्रतियोगिताले क्रिकेटलाई आम मानिससम्म पुर्याउन तथा समग्र देशको आर्थिक विकासमा धेरै ठूलो योगदान दिने गर्दछ। यसको उदाहरणको लागि हामीले आइपिएल र बिग ब्यास लिगलाई हेर्न सक्छौँ। यसले क्रिकेटरहरूको जीवनस्तर बढाउन पनि मद्दत गर्ने गर्दछ। आर्थिक रूपमा खेलाडीहरूलाई बलियो बनाउन सहयोग गर्दछ। तपाईहरूले नियमित समाचारमा हेरिरहनु भएको छ, एनपिएलका टोलीहरूले विभिन्न अवस्थामा आफ्नो टोलीका लागि करोडौँ खर्च गरिरहेका छन्। एनपिएलका टोलीहरूले फ्रेन्चाइजी खरिदका लागि 1 करोडदेखि 3.75 करोडसम्म खर्च गरेका थिए। स्वदेशी खेलाडीहरूलाई अक्सनमा 90 लाख खर्चिएका एनपिएलका हरेक टोलीले मार्की प्लेयरका लागि सोभन्दा अगाडि नै प्रति खेलाडी 20 लाख खर्च गरेका थिए। विभिन्न कार्यक्रमको आयोजना, खेलाडीको व्यवस्थापन, विदेशी खेलाडीहरूसँगको अनुबन्ध लगायतका दर्जनौं शीर्षकमा हरेक टोलीहरूले रकम खर्च गरिरहेका छन्। खेलाडीहरू, व्यवस्थापन, प्रशासनिक साथै प्रमोसनल कामहरूका लागि हरेक टोलीहरूसँग जम्बो टोलीहरूले काम गरिरहेका छन्। नियमित रूपमा भन्नुपर्दा हरेक टोलीहरूसँग 120 देखि 180 जनाको टोलीले कार्य गरिरहेको छ। हरेक दिन एनपिएलका टोलीहरूले लाखौं रुपियाँ खर्च गरिरहेका छन्। प्रतियोगिता समापन हुन बेलासम्म एनपिएलका हरेक टोलीको 30 देखि 50 करोडसम्म खर्च हुने अनुमान गरिएको छ। अब कुरा गरौँ यो 50 करोड आसपासको लगानी कसरी उठाउन सक्छन् त एनपिएलका टिममा मालिकहरूले भन्ने विषयमा हामी केही बुँदागत रूपमा तपाईँलाई राख्न गइरहेका छौँ। 1, प्राइज मनी। यो पटकको एनपिएलमा एनपिएल विजेताले 5 करोड सहित उपाधि, ट्रफी तथा मेडलहरू पाउने अनुमान गरिएको छ। सँगै शीर्ष 4मा परेका टोलीहरूले पनि पुरस्कार रकम मार्फत केही करोड रुपियाँ रकम प्राप्त गर्न सक्नेछन्। यसरी प्राप्त भएको रकम कम्पनीमा जाने गर्दछ। अर्को भाषामा भन्नुपर्दा यो पैसा टिम मालिकहरूको खातामा जम्मा हुने गर्दछ। सिधा देखिने र सबैले बुझ्ने गरी टिमका लगानीकर्ताहरूले कमाउने भनेको पुरस्कार रकम नै हो। तर एनपिएलका टिम मालिकहरूले विभिन्न अन्य स्रोतहरूबाट पनि कमाउनेछन्। प्रायोजकहरू। प्रायोजन सम्झौताहरू एनपिएल फ्रेन्चाइजी टिमहरूको लागि अर्को एउटा महत्त्वपूर्ण आम्दानीको स्रोत रहेको छ। हरेक टोलीहरूले विभिन्न कम्पनीका ब्रान्डहरूसँग व्यावसायिक सम्झौता गर्न सक्नेछन्। यी सम्झौताहरूले एनपिएलका टोलीहरूलाई पर्याप्त रकम प्रदान गर्न सक्नेछन्, जसले उनीहरूलाई उनीहरूको खर्चहरू कभर गर्न र आम्दानी गर्न मद्दत गर्ने गर्दछ। तपाईँले उदाहरणका लागि सुदूरपश्चिम रोयल्सलाई नेपाल टेलिकमले प्रायोजन गरेको छ र काठमाडौँ गोर्खाजलाई बीवाईडी गाडीले। खेलाडीहरूले लगाउने जर्सीमा हुने सम्पूर्ण विज्ञापनहरूको कमाई पुरै टिम मालिकहरूको हुने गर्दछ। यो प्रायोजन सम्झौताका लागि कुनै अधिकतम रकम हुँदैन। हरेक एनपिएलका टोलीहरू आफ्नो रेट राख्न स्वतन्त्र रहेका हुन्छन्। टिमका लगानीकर्ताहरूले कमाउने महत्त्वपूर्ण स्रोत रहेको छ। 3, टिकट तथा मैदानमा हुने विज्ञापनबाट हुने आम्दानी। एनपिएलका सबै खेलहरू त्रिवी क्रिकेट मैदानमा हुने निश्चित भएको छ। यसका लागि यो मैदानमा 15 देखि 20 हजार दर्शक अट्ने जनाइएको छ। क्यानले पनि 16,000को आसपासमा हरेक खेलका लागि टिकट जारी गर्ने तयारी गरिरहेको बताइएको छ र टिकट मूल्य व्यक्ति 100 रुपियाँ आसपास हुने अनुमान गरिएको छ। आइपिएल र बिग ब्यास लिगको मोडलमा नै सञ्चालन हुन गइरहेको एनपिएलमा पनि हरेक टोलीहरूले टिकट बिक्रीबाट निश्चित रकम पाउनेछन् र कति पाउनेछन् भन्ने विषयमा हालसम्म एनपिएलका फ्रेन्चाइजी र क्यानबीच सहमति भइसकेको छ, तर त्यो बारेमा खबर चाहिँ बाहिर आइसकेको छैन। राष्ट्रिय लिगहरूलाई हेर्ने हो भने टिकटको अनुमानित 10 देखि 15% रकम हरेक टोलीहरूले प्राप्त गर्ने गर्दछन्, पनि टिम मालिकहरूले प्राप्त गर्ने रकम मध्येमा पर्दछ। साथै हरेक टिम मालिकहरूले मैदानमा रहेको विज्ञापनको केही प्रतिशत रकम पनि प्राप्त गर्नेछन्, सो पनि उनीहरूको आम्दानीको स्रोत मध्येको एक हुनेछ। 4, आफ्ना सामानहरूको बिक्री। एनपिएलका फ्रेन्चाइजीहरूको लागि आफ्ना सामान बिक्रीको अर्को स्रोत रहेको छ। टोलीहरूले टोलीको जर्सी, टोपी, ज्याकेट, जुत्ता लगायतका अन्य सामानहरू बेच्न सक्नेछन्। ती सम्पूर्ण सामानको बिक्रीबाट हुने कमाई टिम लगानीकर्ताको खातामा जाने गर्दछ। टोलीहरूको लोकप्रियताले यस्ता सामानबाट हुने कमाई निर्धारित गर्दछ। यो कमाई पनि टिम मालिकहरूको महत्त्वपूर्ण कमाईभित्रमा पर्दछ। खेलाडीले गर्ने विज्ञापन।
क्रिकेटरमा व्यावसायिक घरानाहरूले ठूलो रकम खर्च गरिरहेका छन्। एनपीएलमा आबद्ध भएका खेलाडीहरूले एनपीएलमा आबद्ध भएका टिमहरूको माध्यमबाट विभिन्न कम्पनीहरूको विज्ञापनमा पनि सक्नेछन्। अवस्थामा खेलाडीहरूले धेरै रकम प्राप्त गर्नेछन् भने टिमको खातामा पनि केही प्रतिशत रकम आउने गर्दछ। यो पनि टिम मालिकहरूले कमाउने अर्को स्रोत रहेको छ। 6. Media rights. NPL प्रसारण अधिकार प्राप्त गर्ने प्रसारक संस्थाले ठूलो रकममा सो अधिकार खरिद गरेको खण्डमा त्यो बापतको केही प्रतिशत रकम पनि हरेक टिमका लगानीकर्ताहरूमा जाने गर्दछ। एनपीएलको पहिलो वर्षका लागि यो रकम ठूलो नहुने देखिएको छ। क्यानले पैसा तिरेर नै फ्यानकोड र स्टार स्पोर्टबाट प्रसारण गर्ने सार्वजनिक गरिसकेको छ। तर आगामी वर्षहरूबाट टिम मालिकहरूले यो शीर्षकबाट पनि यथेष्ट रकम प्राप्त गर्ने देखिन्छ। 7. हरेक टिमको ब्रान्ड भ्यालु। टोलीमा समावेश भएका खेलाडी, फ्यान फलोइङ तथा खेलका नतिजाहरूले टिमको ब्रान्ड भ्यालु बढाउने गर्दछ। यसले आगामी वर्षमा अन्य पार्टनरहरूले सेयर खरिद गर्न चाहेमा हालका लगानीकर्ताहरूले यो माध्यमबाट पनि मनग्गे पैसा कमाउन सक्नेछन्। उदाहरणका लागि आइपिएलको टिम केकेआरको ब्रान्ड भ्यालु सन् 2008मा 263 करोड आसपास रहेको थियो। हाल उसको ब्रान्ड भ्यालु अनुमानित 700 करोड रुपियाँ रहेको छ। यसरी बढेको रकम पनि लगानीकर्ताहरूको आम्दानीको स्रोत रहने गर्दछ। तपाईलाई हामीले पारेको सामग्री कस्तो लाग्यो विचार कमेन्ट बक्समा बताउन नभुल्नुहोला। भिडियोलाई कृपया लाइक तथा सेयर गरिदिनुहोला। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब